ओके, नमस्ते मेरा साथीहरू, हाम्रो च्यानलमा आज एकजना सेलिब्रेटी लिएर आएको छु। उहाँ को हुनुहुन्छ भनेर त देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो एकदमै प्रतिभाशाली बहिनी। नाम के अरे भन्नुहोस्?
नमस्ते, मेरो नाम चाहिँ बिन्दु परियार।
तपाईँको घर कहाँ?
मेरो दाङ।
दाङ।
पर्छ। हजुर, दाङ तुलसीपुर।
दाङ कुन ठाउँ हो? भन्न मिल्छ भने उमेर कति भयो बहिनीको?
म त्यस्तो ढाँट्ने गरेको छैन अहिलेसम्म, होइन।
सिधै बताउनुहुन्छ?
सिधै भन्ने 26।
वा, 26 years old.
हजुर,
Okay, you are married?
Yes.
Okay, kid?
एउटा छ भन्नु पऱ्यो।
A हो, one child. Okay, that's good. अनि बहिनीको त्यो म्युजिक कति वर्षको उमेरदेखि सिक्न थाल्नुभयो?
म्युजिक त मैले खासै सिक्ने चाहिँ एकदमै इच्छा थियो।
चलो,
दाङमा चाहिँ त्यस्तो वातावरण थिएन खासै म्युजिक सिक्ने चाहिँ।
दाङको तुलसीपुरमा म्युजिक स्कुल थिएन।
हजुर, जति, हजुर, स्कुल थिएन। जति सिकेँ त्यो रेडियोहरूबाट सुनेर, होइन, टेलिभिजनहरूबाट, त्यसरी नै सिक्न पाएँ त्यो टाइममा चाहिँ।
ए, तपाईँ आफै स्कुल पढ्दा पनि त प्रस्तुतिहरू दिनुहुन्थ्यो होला?
हजुर, त्यहीबाट सिक्न पाएँ भन्नुपर्छ। अब साथीभाइहरूबाट, होइन, अब टिचर्सहरूले पनि सिकाउनुहुन्थ्यो।
ओके ओके। क्लासमा स्कुलको कम्पिटिसनहरू पनि जित्नुहुन्थ्यो कि?
हजुर हजुर, एकदमै। स्कुलको पनि, अनि त्यो डिस्ट्रिक्ट लेभलसम्मको पनि प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुन्थेँ। अनि केही न केही पोजिसनहरू चाहिँ आइरहेको हुन्थ्यो।
ओके, गुड गुड गुड। अनि भनेपछि कुन उमेरमा चाहिँ काठमाडौँ सङ्गीत साधनाको लागि आउनुभयो त?
म काठमाडौँमा आउँदाखेरि चाहिँ ठ्याक्कै 17 वर्षको थिएँ।
17 वर्षको मात्र हुनुहुन्थ्यो।
हजुर, 17 वर्ष।
ओके, अनि कति वर्ष तालिम लिनुभयो?
त्यसपछि आएपछि मलाई थाहा थिएन यति म्युजिकहरू सिक्ने इच्छा चाहिँ थियो, होइन, तर कसरी सिकिन्छ, कसरी त्यो कुराहरू केही पनि थाहा थिएन। अनि जब यहाँ आएपछि चाहिँ त्यो फिल्डको मान्छेहरू भेटेँ, होइन, कम्पोजर्सहरूसँग, अनि राम्रो राम्रो कलाकारहरूसँग भेट भयो।
Good good. Main guru, good good. Main guru चाहिँ who was your guru then?
अनि उहाँहरूले चाहिँ suggestion, हजुर, उहाँहरूले चाहिँ अब क्लास लिनुपर्छ, म्युजिक सिक्नुपर्छ भनेर
Okay,
भनेपछि चाहिँ अब राम्रो स्कुल छान्नु पऱ्यो त्यसको लागि। फर्स्टमा चाहिँ म आउनु बित्तिकै चाहिँ हाम्रो के भन्छ त्यो श्रुति सङ्गीत पाठशालामा चाहिँ श्रुति सङ्गीत भन्ने जुन हाम्रो बाग बजार पुतली सडक चोकतिर थियो, त्यहाँ चाहिँ 2-4 महिना क्लास लिएँ। अनि त्यसपछि चाहिँ हाम्रो गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग, उहाँसँग आएपछि चाहिँ जस म 5-6 वर्ष नै कन्टिन्यू भएँ।
Very good. उहाँको त्यही हो सेन्टर, ट्रेनिङ सेन्टर?
हजुर, यो कालिका स्थानमा पर्छ।
ए, कालिका स्थानमा छ।
हजुर,
ओके, के हो त्यो म्युजिक स्कुलको नाम?
श्री सङ्गीत पाठशाला।
श्री सङ्गीत पाठशाला।
हजुर,
ओके, अनि त्यसपछि फर्स्ट ब्रेक कति वर्षको उमेरमा, कुन सालमा पाउनुभयो गीत गाउने?
त्यही म जहिले काठमाडौँ आएँ त्यसको लागि चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो म काठमाडौँ आउनको लागि चाहिँ, होइन।
आउन चाहिँ किन सङ्घर्ष भयो?
हजुर, आउनलाई नै सङ्घर्ष गर्नु पऱ्यो कि किन अब त्यो फ्यामिली चाहिँ अलि धेरै प्रब्लमहरू हुन्छ नि त, होइन।
किन सङ्घर्ष भयो? पैसा नभएर कि
अब धेरै त्यस्तो सम्पन्नशाली होइन नि त परिवार, ठिकै ठिकैले हजुर, आर्थिक पनि भयो।
आर्थिक पनि भयो समस्या?
अनि त्यसपछि अब चिनी जानेको पनि त कोही थिएन नि त, त्यसको लागि सपोर्ट पनि चाहियो। अनि हाम्रो दाङ जिल्लामा चाहिँ एउटा प्रोग्राम भएको थियो, आइडल प्रोग्राम भएको थियो। त्यसमा चाहिँ पार्टिसिपेट भएर म फर्स्ट भएर चाहिँ एउटा मुभीको गीत गाउने अवसर पाएको थिएँ।
वाउ, हो, वाउ।
अनि त्यसरी चाहिँ यहाँ काठमाडौँ आउने अवसर जुरेको।
त्यसपछि त बुवा आमाले पठाउनै पर्ने भयो, तैपनि नर्भस हुनुहुन्थ्यो होला, नजाऊ नजाऊ भन्नुहुन्थ्यो।
पठाउनु पर्यो, एकदमै नर्भस भएर अनि ल गीत रेकर्ड गरेर आइहाल्नुपर्छ, फर्किहाल्नुपर्छ भनेर फर्केँ पनि म।
ओके, फर्किनु पनि भयो।
हजुर, गीत रेकर्ड गरेपछि फर्केँ।
ए, उसो भए यहाँ आएर सिक्नुभन्दा पहिल्यै अवसर पनि पाएको तपाईँले, आइडल पनि जितेको।
हजुर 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 हजुर।
Wow, that's wonderful.
अनि त्यसपछि मात्रै अनि सिक्ने अवसर पाएँ। अनि एकदमै सिक्ने इच्छा थियो, त्यहाँ पनि धेरै कुराहरू सिक्न पाएँ, तर पनि एकदमै बेसिक रूपमा, होइन, अनि एडभान्स धेरै कुराहरू हुन्छ नि त म्युजिकमा पनि, कसरी गाउने, कसरी तालहरू सबै कुराहरू चाहिँ सिक्ने अवसर अहिले पनि सिकिरहेको छु अहिले।
Okay, क्लासिकल पनि सिक्नुभयो पछि? क्लासिकल पनि सिक्नुभयो?
हजुर, क्लासिकल म्युजिक पनि सिकेँ।
ओके ओके, that's good. अनि तपाईँलाई एकदम बिन्दु परियार भनेर सुपरिचित बनाएको, हिट बनाएको कुन गीतले?
पर्ख पर्ख मायाले।
पर्ख पर्ख मायाले है।
हजुर, एकदम हिट भएको गीत, मङ्गलम चलचित्र।
कुन फिल्मको थियो अरे त्यो?
हजुर,
मङ्गलम हो नि। त्यो कति, do you know, याद छ लगभग कति लाख भ्युज गयो?
त्यसमा 60 मिलियन होला सायद अहिले।
60 मिलियन, 6 करोड।
हजुर हजुर
My God, अकस्मात है सुपरस्टार बन्नुभयो।
हजुर। जे होस् त्यो गीत गाएपछि चाहिँ धेरैले चिन्नुभयो।
हो त, हो त।
यही म्युजिककै उहाँहरूको पनि।
कुन कुन सालमा थियो अरे, do you remember त्यो फिल्म बनेको?
त्यो चाहिँ 2000, त्यो गीत रिलिज भएको चाहिँ 2074 सालतिर।
74, 74तिर।
हजुर, 74, हजुर, 74 सालतिर
ए, संविधान बनेको 2 वर्षपछि जस्तो रहेछ। ओके ओके, गुड।
त्यस्तै सायद।
अनि त्यसपछि उल्लेख्य गीत तपाईँका कुन कुन छन्? अनि फेरि तपाईँ लोकहरू गाउनुहुन्न है?
हजुर, लोकगीतहरू पनि गाएको छु, तर त्यति धेरै त्यो टिपिकल आउँदैन क्या भोइसमा।
झ्याउरे स्याउरे यस्ता आउँदैन?
हजुर, त्यस्तो त आउँदैन, तर कोसिस चाहिँ गरिरहेको हुन्छ एक दुईवटा।
प्रायः कस्तो टाइपको गाउनुहुन्छ? प्रायः कस्तो टाइपको गाउनु? फिल्मको गीत गाउनुहुन्छ?
फिल्मी अनि क्लासिकल टाइपको, हजुर, आधुनिक भन्छ उनीहरू, आधुनिक।
क्लासिकल पनि गाउनुभएको छ? आधुनिक पनि गाउनुभएको छ? ग्रेट। आधुनिकको जमाना चाहिँ अलिक गएको छ है, अलिक खस्केको जस्तो होइन? रामकृष्ण ढकालको जमाना गएको हो?
आधुनिक होइन, त्यस्तो टाइपको गीतहरू पनि चलिरहेको छ, चल्न त सबै टाइपको भइरहेको छ।
चलिरहेछ? ओके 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 ओके। भनेपछि तपाईँको मङ्गलमको गीतपछि, पर्ख पर्ख मायालु पछि 1 2 3 हिट गीतहरू कुन कुन हुन् त, याद छ?
हजुर। त्यसपछि चाहिँ मैले एउटा एल्बमको गीत पनि गाएको थिएँ, घरबारमा भन्ने, त्यो पनि, हजुर, त्यो पनि एकदमै हिट छ त्यो गीत पनि।
घरबार। अह
अनि त्यसपछि चाहिँ छक्का पन्जा 3को पहिलो नम्बरमा,
अँ, पहिलो नम्बर पनि तपाईँले गाएको हो?
हजुर हजुर, त्यो पनि।
यस, त्यो पनि अत्यन्तै हिट भयो।
अनि त्यसपछि छिरिङ मुभीको पनि एउटा तिमीले त मायामा जानेको दिन्छु भन्छु भन्ने छ नि, त्यो गीतहरू छ।
अँ ओके ओके, that's good. हजुर, अनि दर्शकहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा होला, हाम्रो च्यानलमा चाहिँ खास गरी यो जातभात होइन, जातीय समानता कसरी स्थापित गर्ने, अनि यो जुन छुवाछुत रूपी एकदम सामाजिक धार्मिक अन्धता छ त्यसलाई कसरी मेट्ने भन्ने हाम्रो अभियान हो।
हजुर। हजुर।
त्यसमा तपाईँहरू जस्तो प्रतिभाशाली कलाकारलाई पनि हामी समाहित गर्न चाहन्छौँ, समेट्न चाहन्छौँ। समेट्ने क्रममा नै तपाईँलाई अलि अगाडि चाहिँ सुमन थापा मगर उहाँसँग चाहिँ यस्तै छलफल गरेका थियौँ।
हजुर।
अनि तपाईँ त झन् हाम्रै समुदायको पर्नुभयो, मेरै जातको पर्नुभयो। अनि तपाईँलाई पनि यस्ता बारेमा अलिक सोध्छु केही प्रश्नहरू। अब जस्तो तपाईँले कतिको भोग्नु भएको छ जातीय विभेद आफ्नो जीवनमा बचपनदेखि?
बसमा त एकदमै धेरै भोगेँ।
हो, कहाँ? उहाँ दाङमै
कतै खेल्न जाँदाखेरि पनि हुन्छ नि, अब थाहा हुन्थेन नि त बच्चामा त। अनि खेल्न जाँदाखेरि चाहिँ यता नभई यता छोइन्छ छोइन्छ। अनि त्यसपछि बाबा मम्मीहरूसँग त्यो काम त्यतिखेर चाहिँ यस्तो अहिलेको उसमा टेलरहरू खोल्ने होइन, त्यस्तो चलन त्यतिखेर थिएन कि, भए पनि एकदमै कम मात्रामा त्यतिखेर।
थिएन,
अनि त्यो घरमै जान, अब बाली घरे भन्छ त्यसलाई होइन, घरमै गएर सिलाउने।
बाली घरे सिउँथे।
अनि खाना पनि टाढाबाट ल्याइदिने।
तपाईँ नि अलिअलि सिउ
अनि त्यसपछि त्यो खाएको त्यो भाँडाहरू आफै माझेर अनि त्यो बाहिर सुकेपछि अनि मात्रै भित्र लान्थेँ कि।
लाने थियो
त्यो पनि के सुन पानी छर्केर।
सुनपानी छर्केर अझ है। हाम्रो गोर्खातिर चाहिँ आगोको कोइला हालेर आगो हालेर झ्वाइँ पारेर पनि लान्थे। त्यस्तो हामी त मान्छे परेन नि होइन।
एकदमै।
अनि कुटाइहरू त खाइएन?
त्यस्तो कुटाइ चाहिँ त्यस्तो खाइएन हजुर।
कुटाइ चाहिँ खाएन, भाइलेन्स चाहिँ सहनु परेन।
हजुर।
ओके, अनि त्यस्तो भोगेर आएको मान्छे काठमाडौँ आएपछि चाहिँ कतिको भोग्नु पऱ्यो त?
जे होस् काठमाडौँ आएपछि एकदमै कम भयो त्यसमा, कलाकारिता उसमा भएर पनि होला होइन। अब त्यो काम पनि त्यही अनुसार भएर अब त्योभन्दा बाहिरतिर नजाने, त्यतैतिर मात्रै भएर पनि कलाकारहरूमा त खासै अब धेरै बुझ्ने हुनुहुन्छ होइन, त्यो भएर पनि खासै त्यस्तो भएन।
ओके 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 ओके।
तर पनि बेला बखत त्यो घटनाहरू सुनिरहेको हुन्छ, आफ्नै साथीहरू भाइहरूमा घटिरहेको हुन्छ होइन।
अँ अँ।
त्यो कुरा चाहिँ अहिले पनि अहिलेको समयमा आएर पनि हामी कुन शताब्दीमा छौँ जस्तो लाग्छ, फिल हुन्छ क्या।
अनि तपाईँलाई त डेरा खोज्न गाह्रो हुन्छ होला नि, अब जात ढाँटौँ भने थाहा पाइहाल्छ सेलिब्रेटी बिन्दु परियार भनेर। कसरी लिनु भएको छ त डेरा?
एक दुई ठाउँमा त ढाँटे, एक दुई ठाउँमा त ढाँटेको पनि थिएँ हजुर।
के आफ्नै घर छ अहिले? ढाँटे पनि थिए पहिला।
पछि पछि थाहा भएर केही भनेनन्।
किन लुकाएर पनि लुक्न मिल्ने, लुकाउन मिल्ने भएन तपाईँकोमा होइन?
त्यही त। अनि परिवार भनेर सिधै नागरिकता अनि बकाइदासँग परिवार भनेर राखिरहेको छ, अनि थाहा भइहाल्छ नि त।
गीत सङ्गीतमा पुरा
अनि गीत सङ्गीतमा अनि यो गीत भनेपछि त आइहाल्छ नि, थाहा पाएर पनि केही भनेनन् त्यो।
यस यस भएन। Good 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 good. अनि घर त बनाइसक्नु भएको छैन नि?
छैन, त्यस स्ट्रगल उसमै पिरियडमै छु अहिले चाहिँ।
Okay, good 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 good. अनि त्यो के अरे तपाईँलाई के जस्तो धेरै कतिपय कलाकारहरू स्ट्रगल फेजमा मेरो चल्दैन कि भनेर, जस्तै नामै लिनुपर्दा आशिष अविरल लेखाएको छन् होइन, प्रकाश सपुत लेखाएको छन् होइन।
हजुर। आउँदैन। हजुर हजुर।
त्यो अब अहिले हाम्रो बागलुङबाट एउटा चम्किँदै आउनु भएको छ लोकदोहोरीमा भाइ, कतिको लोकदोहोरी सुन्नुहुन्छ तपाईँ?
सुन्छु प्रायः।
रेशम निर्दोष भन्ने तपाईँको जस्तै गहकिलो तत्काल तत्काल एन्सर दिने त्यो दोहोरीमा नि गहकिलो एन्सर दिनुहुन्छ होइन?
सुनिरहन्छु। हजुर। हजुर हजुर
उहाँ पनि परियार हो तर निर्दोष लेखेर आउनुभयो।
हजुर।
अनि तपाईँ चाहिँ कसरी हिम्मत गर्नुभयो त परियारै लेखेर म चाहिँ हिट हुन्छु भन्ने? मलाई पनि अब्सट्याकल आउँछ कि भन्ने भएन भने?
त्यो सानो सानोमा चाहिँ अलिकति भयो, त्यो धेरै भोगियो होइन। जब अलि अलि ठुलो भएपछि चाहिँ धेरै कम थियो के जे होस्, बिस्तारै बिस्तारै त्यो कुराहरू।
भनेपछि तपाईँ बिन्दु परियार लेखेरै हिट हुन्छु भन्ने लाग्यो
मम्मीले अझ मेरो आमाले त नलेख पनि भन्नुभएको थियो।
हो र? के लेख भन्नुभएको थियो?
बिन्दु छिनाल लेख भन्नुभएको थियो।
थर लेख भने थर
होइन होइन, म त परियार नै लेख्छु। खै मलाई त कहाँबाट आयो त्यस्तो त्यो डर भन्ने त्यो हुँदै भएन कि परियार न होइन, म त मेरो जे आइडेन्टिटी छ त्यहीबाट नै चिनिनुपर्छ भन्ने थियो क्या।
भयो। अनि त्यो हो, त्यो दमिनीको पहिचान लिएर गीत सङ्गीत सिक्न आउँदा गुरुहरूलाई सँग चाहिँ अभ्यास गर्दा होइन, र ब्रेक पाउँदा गीत गाउन जाँदा त्यस्तो केही भोग्नु पऱ्यो, केही सुन्न पऱ्यो, ल आई दमिनी भन्ने जस्तो
हजुर। जातको कारणले चाहिँ कहिले मैले त्यस्तो भोग्नै पाइनँ, भोगेको छैन अहिलेसम्म।
भएन?
त्यस्तो भएको भए म भन्थेँ होला सायद।
हो, गुड। भनेपछि नेपालको म्युजिक इन्डस्ट्री केही न केही शुद्ध छ, एडभान्स सिभिलाइज छ, त्यो विभेद त्यस्तो प्रकारको छैन।
एकदमै डेभलप छ। हजुर हजुर, एकदमै छ नै भन्नुपर्छ, किनभने त्यो विभेद मैले अहिलेसम्म पाएको छैन नि।
छैन।
हजुर। अनि मलाई झन् फर्स्ट टाइम नै गीत सङ्गीतमा चाहिँ गर्नुभएको गुरु नै अब सबै खै त्यस्तो अहिलेसम्म त्यो जातको त्यो कुरा गर्नु भएन।
काफ्लेको घरमा, काफ्ले कहाँ पनि के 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 गुरुको भन्नुभयो, के कहाँ?
सायद म उहाँको घरमा त गएको छैन होइन, अनि उहाँको छुट्टै इन्स्टिच्युट छ नि त, त्यहाँ त सबै किसिमकोहरू आइरहेको हुन्छ।
छैन छैन। तर उहाँ बुझे, त्यो काफ्लेजीको हातमा पनि उहाँबाट पनि डाइरेक्टली इन्डाइरेक्टली कुनै प्रकारको विभेदकारी सुन्न परेन।
अह अह त्यो जातभात त हुँदै होइन भन्नुहुन्छ। हाम्रो गुरु एकदमै शिक्षित हुनुहुन्छ नि त त्यो कुरामा।
भेरी असाध्यै राम्रो, असाध्यै राम्रो। भनेपछि तपाईँको जनरमा हुने अब लोकदोहोरी त तपाईँलाई त्यति धेरै थाहा छैन, दोहोरी सोहोरीमा गर्नुभएकै छैन होइन, तर तपाईँको क्षेत्रमा प्लेब्याक सिङ्गिङ होइन, आधुनिक गीत, यो क्षेत्रमा चाहिँ जातभात त्यति धेरै देख्नुहुन्न तपाईँ, समस्या छैन।
लोक दोहोरी त्यो थाहा छैन। हजुर। हजुर हजुर हजुर। छैन, छैन, हजुर।
नयाँ कलाकार तपाईँ जस्तै प्रतिभाशाली हाम्रा समुदायका आउन चाह्यो भने तिनले त्यति धेरै जातीय अवरोध खप्नु पर्दैन उसो भए?
सायद त्यो भित्रभित्रै त्यो हुने, त्यो उसलाई यसलाई भन्ने आफ्नो हुन्छ नि, आफ्नो जात आफ्नो के भन्ने त हुन्छ होला, तर जे होस् आफू चाहिँ भित्रैबाट क्वालिफाइड भएपछि चाहिँ त्यो जातले चाहिँ रोक्दैन जस्तो लाग्छ क्या मलाई।
त्यो त होला, आफ्नो जात भन्ने त हुन्छ होला। Okay okay, good good good.
main आफूमा क्षमता हुनु पर्यो जस्तो लाग्छ।
अनि तपाईँलाई त्यो स्टेज प्रोग्रामहरूमा अवसर पाउनलाई अनि कतिपय अवस्थामा तपाईँले पाउनुपर्ने चिज पनि आफ्नो जातको, आफ्नो गाउँघरको लगेको तपाईँलाई अवसर नदिएको त्यस्तो अनुभव छ छैन?
हजुर। त्यस्तोमा चाहिँ हुन्छ छ अहिले त धेरै, अझ त्योभन्दा पनि राजनीति भन्ने छ नि त, राजनीति त एकदम छ।
कहिलेकाहीँ हुन्छ? हुन्छ। राजनीति छ, कसरी आउँछ राजनीति यहाँ?
म त्यो बारेमा खासै छैन त्यति ज्ञान छैन होइन।
त्यही त, राजनीति कसरी आउँछ? तपाईँ यो पार्टीको भयो लाने, ऊ पार्टीको भयो हो।
पार्टी हो, पार्टी भन्ने छ नि त, एकदम त्यो छ जस्तो लाग्छ है मलाई त्यो कुरा चाहिँ।
तपाईँ चाहिँ कुन पार्टीको त?
म त कुनै पनि पार्टीमा होइन, म स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी म चाहिँ।
कुनै पनि पार्टीको, सङ्गीत पार्टीको। स्वतन्त्र पार्टी भएर कसैले नै अवसर दिन्न हो उसो भए?
त्यस्तो पनि होइन, तर जे होस् लिङ्क पनि हुनुपर्छ कि, चिनजान पनि हुनु पर्यो होइन, आफू पनि धेरै त्यसमा लाग्नु पर्यो नि त, धेरैजनासँग त्यही फिल्डमा भएको मान्छेहरूसँग भेटघाट गर्नु पर्यो होइन, त्यो पनि हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
तर छ त्यस्तो छ, किन नहुनु, जुनसुकै क्षेत्रमा पनि छ।
छ है। त्यहाँ जातभात पनि छ, त्यहाँ पार्टी पनि छ, आफ्नोपन पनि छ,
जातमा भने अहिले राजनीति के, राजनीति पार्टी के, पार्टीकोलाई लानुपर्छ भन्ने चाहिँ जे होस् आफ्नो नजिककोलाई चाहिँ मसँग कसको चाहिँ चिनजान छ, को चाहिँ मेरो लिङ्कमा, कोसँग चाहिँ म एकदमै नजिक छु, त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ क्या।
पार्टी नै छ है। ए हो, Okay okay, good. अनि तपाईँलाई थाहा छँदैछ जातीय विभेद एकदम विकराल छ, काठमाडौँमा समेत रूपा सुनारको केस दुनियाँ भयो होइन। तपाईँको साथीहरूले पनि कति सफर गर्नु पर्यो होला। के गर्यो भने मुक्ति सम्भव होला र तपाईँहरू जस्तो प्रतिभाशाली कलाकारहरूले कसरी कन्ट्रिब्युसन दिन सक्नुहोला?
यसको विषयमा चाहिँ अब पहिल्यैदेखि नै हाम्रो पुर्खौँ पुर्खादेखि नै चाहिँ त्यो पुर्खा हस्तान्तरण भन्छ नि, त्यो जातको विषयलाई हस्तान्तरण हुँदै आएको छ क्या।
पुस्तौँ पुस्तौँदेखि
त्यो आउँदा यतिसम्म आउँदासम्म चाहिँ धेरै अलि कम चाहिँ भएको हो कि भन्ने पनि छ होइन, तर पनि छ क्या भित्रभित्रै जात।
त्यसलाई रोक्ने कसरी त? तपाईँको छोरा कि छोरी अरे?
छोरा 3 वर्ष भयो अहिले।
छोरा कत्रो भयो? 3 वर्ष भयो। अब ऊ हुर्किएर बिहा गर्ने बेलामा पनि नौरा झैँ होइन जातभातमा डराउनु पर्ने, मार्छन् कि, आफूले मन पराएको मान्छे चाहिँ जातकै कारण बिहा गर्न नपाउने, त्यो परिस्थिति नहोस् भनेर हामीले के गर्न सकिन्छ होला उनी हुर्क्यौन्जेलसम्म?
नमस्ते, पसलमै हुनुहुन्छ है?
त्यही त अब म त झन् कला क्षेत्रमा छु होइन, त्योबाट पनि अलिकति आवाज उठाउनुहोस्, किनभने हामीले नै आवाज उठाउनुपर्छ कि होइन, सबैजनाले व्यक्ति व्यक्ति मिलेर समाज हुन्छ होइन।
ए, बाहिर हुनुहुन्छ? ए, एउटा त्यो दराज अनलाइनबाट मेरो एउटा सामान स्कुलमा ल्याइपुऱ्याएको रहेछ। त्यहाँ तपाईँको पसलमा छोडिदिनु भनेको थिएँ। मलाई 1400 कति रुपियाँ दिनुपर्ने, म बाहिर परेँ अहिले।
त्यसको लागि व्यक्तिले नै व्यक्ति व्यक्तिमा नै त्यो फिल हुनुपर्छ कि मैले यो कुरा चाहिँ रङ हो है भनेर होइन।
गेटमा होला त्यहीँ, म त्यहाँ तपाईँको 2 नम्बर पसलमा जाउँ भन्दैछु। त्यो पैसा, त्यो सामान लिएर पठाइदिनु भयो भने त म तपाईँलाई पठाइदिन्छु
तपाईँलाई योजना तपाईँको छ कि छैन त यस्तै सन्देशमूलक गीत बनाउने, यस्ता बारेमा बोल्ने यस्तो योजना
है।
मलाई त एकदमै इच्छा, एकदमै हजुर।
छ कि छैन? इच्छा पनि छ? अहिलेसम्म गाउनुभएको छ कि छैन यो जातीय विभेद विरोधी गीतहरू?
एक दुईवटा गीतहरू गाएको छु मैले, हजुर।
छ? कुन कुन हो याद भएन?
अनि ठ्याक्कै त्यो चाहिँ याद भएन, धेरै गीतहरू गाइरहेको हुन्छ नि त, ठ्याक्कै चाहिँ याद भएन, तर गाउनु चाहिँ गाएको छु।
कोसँग गाउनुभएको छ? यस कुमारहरूसँग गाउनुभएको छ?
यस दाइसँग त मैले धेरै कामहरू गरेको छु गाउनु चाहिँ, धेरै पनि त्यस्तो 4-5 वटा गरेको छु, तर त्यो जातीयताको त्यो विषयमा चाहिँ होइन, त्यो मुभीमा चाहिँ
हो, चार पाँचवटा गीत सँगै गर्नुभएको त्यो गरिया छैन। ओके ओके। हामी जस्तो अभियन्ताले तपाईँहरूलाई कसरी, तपाईँहरूको ट्यालेन्टलाई कसरी सदुपयोग गर्न सक्छौँ? How can we make use of you? How can we utilize your talent to change society? समाज परिवर्तन गर्न तपाईँहरूको प्रतिभालाई हामीले कसरी सदुपयोग गर्न सकौँला?
हामी त्यो गीत मार्फत नै अब त्यो कसरी हुन्छ होइन, मान्छेको
तर महँगो छ है एउटा गीत बनाउन, राम्रो म्युजिक भिडियो बनाउन कति लाग्छ?
अहिले त पहिलेभन्दा धेरै महँगो भएको छ।
हो, कति लाग्छ?
ठिकै ठिकै एभरेजमा बनाऊ भने पनि 4-5 लाख खर्च हुन्छ।
4-5 लाख त लाग्छै लाग्छ।
हजुर,
युट्युबबाट त्यो त उठ्दै उठ्दैन, उठ्दैन है
उठ्दै उठ्दैन। इनकेस केही गरे 1 करोड 2 करोड 3 करोडभन्दा माथि गयो भने चाहिँ आउन सक्छ होइन, त्यो चाहिँ करोड करोड गयो भने चाहिँ आउन सक्छ होइन, सम्भावना चाहिँ
त्यति लाख है, नत्र नो चान्स। ओ my, 3-4 करोड गयो भने 3-4 लाख आउला।
आउला।
हो, गाह्रो पो रहेछ त होइन?
अनि नत्र त्यो लाख 20 लाख 30 लाख 50 लाख गएर पनि काम छैन।
त्यहीबाट उठाएर सस्टेन गरौँला, अर्को गीत बनाउँला भन्ने चान्स छैन।
छैन छैन।
भनेपछि त हामीले चन्दा उठाएर हुन्छ कि आफ्नै खर्च गरेर हुन्छ कि
अनि त्यही अब बिचमा चाहिँ प्रोग्रामहरूमा चाहिँ अलिकति केही राहत दिएको थियो, अहिले त कोरोनाले गर्दा त्यो पनि छैन।
त्यो पनि गाह्रो पर्छ तपाईँहरूलाई।
हजुर हजुर।
हो, त्यो त हो। तर त्यही त तपाईँहरूबाट चाहिँ जसरी राजु परियारले होइन यो खोलीको पानी नखाऊ मैले छुवाछु होइन, त्यस्ता त्यस्ता क्रान्तिकारी गीतहरू।
त्यही त, त्यो गीतहरूले पनि धेरै परिवर्तन गरेको छ नि। त्यो एकैचोटि झ्वाट्ट देखिँदैन होइन, तर त्यसले केही न केही बिस्तारै केही न केही परिवर्तन चाहिँ गरिरहेको हुन्छ।
हो,
त्यो मनोरञ्जन पनि भयो प्लस
ठिक हो। अनि भोलि हामीले 2-4 लाख बनाएर तपाईँलाई ल बहिनी अनि एउटा राम्रो लेखकलाई लेख्न लगाएर हाम्रो विषयमा ल बहिनी गाउनु पऱ्यो है भन्यौँ भने मान्नुहुन्छ होला?
हजुर, किन नमान्नु त, म झन् यो कलाकार भनेको त यस्तो क्षेत्र हो नि, यो क्षेत्रबाट चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउने हो नि त हामीले, त त्यो आवाज बन्ने हो क्या हामी चाहिँ।
मान्नुहुन्छ है? That's good. ठिक हो, एकदम एकदम। तपाईँहरू एक प्रकारले माइक्रोफोन जस्तो
अब जस्तो यो मात्रै यो विषय मात्रै नभएर अरू विषय पनि त धेरै घटिरहेको हुन्छ नि त समाजमा।
छ। ठिक ठिक ठिक
त्यो नकारात्मक पक्षलाई चाहिँ कसरी आफूले कलाकारिताको तर्फबाट सकारात्मक तरिकाबाट चाहिँ मान्छेलाई सन्देश फैलाउन सकिन्छ, त्यो त गर्नुपर्छ।
ठिक हो, ठिक हो। अब हजुर हो, कस्तो भने तपाईँहरूले साथ दिनुभयो भनेदेखि हामीहरू पनि 2-4 पैसा उठाउन सक्यौँ भनेदेखि अवश्य पनि हामी बनाउँछौँ।
हजुर हजुर, एकदमै गर्नुपर्छ।
हाम्रो च्यानल पनि छ, तपाईँको पनि युट्युब च्यानल छ के अरे होइन?
हजुर एकदमै।
के हो युट्युब च्यानल?
बिन्दु परियार अफिसियल च्यानल।
बिन्दु परियार।
हजुर
हो, त्यो छ। अनि हाम्रो पनि DSD Nepal भन्ने च्यानल छ।
हजुर, सबैजना सब्सक्राइब गरिदिनु होला।
अनि धेरैभन्दा ल thank you, त्यो भनिरहनु, तपाईँले नि साथीहरूलाई खबर गर्नु होला है।
ओके।
र हामी चाहिँ जसरी हुन्छ अब हामी आफ्नो तर्फबाट लड्छौँ होइन, तपाईँ अलिकति जानेको बुझेको र अलिकति कस्तो भने कलाकारहरूमा नि अहन्ता बढी भएको मान्छे पनि देख्छु मैले, तिनीहरूसँग काम गर्न गाह्रो होला।
हजुर।
तर तपाईँ यति सानै उमेरमा कति 27 वर्ष हुनुभयो भने होइन, सबै did I increase 1 year?
26 26।
Sorry, 26 वर्षको उमेरमा यति हिट हुनुभएको छ। यो हाम्रो तपाईँको हाम्रो समुदायको पनि राष्ट्रको पनि गहना हो।
विशेष
तपाईँको चाहिँ हामी सदुपयोग गर्ने प्रयास गर्नेछौँ।
हजुर,
Thank you so much, हामीलाई समय दिनुभयो, thank you. अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई यतै हेरेर?
हजुरहरूलाई चाहिँ एकदमै यो टाइम दिएर जसले हेरिराख्नु भएको छ, हजुरहरूको अमूल्य टाइमको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जुन जातीयताको कुरा छ, अहिले पनि आएर हाम्रो चाहिँ यो यस्तो परिस्थितिमा आएको छौँ कि हामीलाई अहिले ग्लोबल वार्मिङदेखि लिएर हरेक कुराहरू, हामी त यो पृथ्वी भनेको त हाम्रो साझा घर हो, हामी प्राय सम्पूर्ण प्राणीहरूको, त्यसमा पनि मान्छे जाति त सबभन्दा यो प्राणीभरिमा एकदमै उच्च जातिमा पर्छ नि त होइन। एकदमै एक तर पनि अहिलेको समयमा आएर पनि जातको कुराहरू चल्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ, एकदमै यो चाहिँ एकदमै घिनलाग्दै कुरा हो कि अहिले पनि आएर हामी जातको कुराहरू गरिरहेछौँ भनेपछि हामी कहाँ छौँ त, हाम्रो स्तर होइन। त्यो भएर पनि यसमा यो चाहिँ एकैचोटि समाज अब हामी धेरै कुराहरू चलिरहेको हुन्छ कि यो विषयमा चाहिँ। हाम्रो बुवाहरूले मान्नुहुन्छ, हामीले त मान्दैनौँ, तर बुवा मम्मीहरूले यस्तो गर्नुहुन्छ भनेर भन्नुहुन्छ कतिजनाले, थाहा छ उहाँहरूलाई। तर पनि त्यो अब हामी मान्दैनौँ भने फेरि भोलि पर्सि उहाँको बुवा मम्मीले पनि छोराछोरीलाई त्यही सिकाउनुहुन्छ होइन।
त्यही
अनि त्यो सिक्दा सिक्दा अन्त हजुरबाटै त हामी व्यक्तिबाटै परिवर्तन हुनु पऱ्यो कि होइन।
हो, ठिक हो।
व्यक्ति परिवर्तन भयो भने मात्रै समाज, व्यक्ति व्यक्ति मिलेर समाज बनेको हो नि त होइन।
पुरानो पुस्तालाई दोष दिएर उम्किन पाइँदैन।
हजुर हजुर, दोष दिएर उम्किन चाहिँ पाइएन क्या, आफैबाट परिवर्तन सुरु गर्नु पऱ्यो, त्यो चाहिँ भन्न चाहन्छु।
ओके,
सो यति टाइम दिएर हेरिदिनु भयो त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी सबै परिवर्तन हुनुपर्छ। यो जातको कुरा लिएर चाहिँ अहिले पनि हामी यो तानातानी के के भन्छ यो गरिराख्यो भने त अनि हाम्रै देश यति राम्रो देश छ, सुन्दर देश नेपाल छ होइन। हामी जातीयताकै कुरा लिएर भड्किराख्यौँ भने पक्कै पनि हामीलाई चाहिँ बाहिरको मान्छेले हेप्ने हुन्छ नि त होइन, अरू देशकोले पनि। त्यो चाहिँ हुन भएन, एकजुट भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हामी सबैजना एउटै बगैँचाको साझा फुलबारी हौँ होइन।
thank you.
त्यो कुरा चाहिँ सबैले बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ल हुन्छ, thank you सम्पूर्णलाई, तपाईँलाई पनि thank you समय दिनुभयो बहिनी है त।
So thank you so much सबैजनालाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल नमस्कार।
नमस्ते।
ल ओके ल।